नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा चाहिँ हामीले युनिभर्सले तपाईलाई के मेसेज, के गाइडेन्स दिन चाहिरहेको छ भनेर हेर्छौँ। एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, युनिभर्ससँग कनेक्ट गर्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मेरो इन्स्टाग्राममा मलाई डिएम गरिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलको आइडी चाहिँ एम्प्रेस ट्यारो 3333 हो। आउनुहोस् हेरौँ युनिभर्सले तपाईलाई के भन्न चाहिरहेको छ, के गाइडेन्स दिन चाहिरहेको छ। Okay, Sun, Queen of Swords, Four of Wands र बटम अफ the डेकमा छ सिक्स अफ पेन्टिकल्स। ओके, युनिभर्सले तपाईलाई के गाइडेन्स दिन चाहिरहेको छ भन्दाखेरि चाहिँ तपाईले एकदमै धेरै सफर गर्नुभएको छ लाइफमा। तपाईले एकदमै धेरै बिट्रियल फेस गर्नुभएको छ, एकदमै धेरै हार्डसिप्स फेस गर्नुभएको छ, जस कारणले गर्दाखेरि तपाई सायद अहिले एकदमै पेसिमिस्टिक भइराख्नु भएको छ, जहाँ चाहिँ तपाईलाई लागिरहेको छ कि राम्रो मान्छेहरू तपाईको लाइफमा कहिले पनि आउँदैन, ब्लेसिङ्सहरू तपाईहरूको लाइफमा कहिले पनि आउँदैन एन्ड तपाईहरू अहिले एकदमै नेगेटिभ भएर, एकदमै कोल्ड भएर, एकदमै क्लोज्ड अफ भएर बसिराख्नु भएको छ। तर युनिभर्सले तपाईलाई अस्योर गरिरहेको छ कि तपाईको लाइफमा एकदमै धेरै ह्याप्पिनेस, एकदमै धेरै जोय, एकदमै धेरै अबन्डेन्स आइरहेको छ। ओके, तपाईको लभ लाइफमा, तपाईको करियरमा पनि एकदमै धेरै स्टेबिलिटी आइरहेको छ। मैले देखिरहेको छु। यदि तपाईहरू सिङ्गल हुनुहुन्छ भने तपाईहरूले सुन आफ्नो फ्युचर स्पाउसलाई अट्र्याक्ट गर्नुहुन्छ, जोसँग चाहिँ तपाईहरूको एकदमै सक्सेसफुल म्यारेज हुन्छ। And for some of you, यदि तपाईहरू सेपरेसनमा हुनुहुन्छ या तपाईहरू अलरेडी म्यारिड हुनुहुन्छ तर तपाईहरूको बिचमा कुराहरू ठिक चलिरहेको छैन, फ्यामिली इस्युज आइरहेको छ भने त्यो सब ठिक हुनेवाला छ। ओके, फाइनेन्सियल फ्रिडम तपाईहरूको लाइफमा आइरहेको छ, जहाँ चाहिँ तपाईहरूलाई कहिले पनि फाइनेन्सेसलाई लिएर वरी गर्न पर्दैन एन्ड तपाईहरूले आफ्नो मात्रै निड्स नभएर तपाईहरूले अरूहरूको निड्स पनि पुरा गर्न सक्नुहुन्छ। एन्ड युनिभर्सले तपाईलाई चाहिँ तपाईको डिजायर्स दिन पनि चाहन्छ, किनभने युनिभर्सलाई थाहा छ तपाईको हार्ट कतिको प्योर छ र युनिभर्सले तपाईलाई ब्लेसिङ्स दियो भने तपाईले त्यो ब्लेसिङ्सहरू अरूहरूसँग पनि सेयर गर्नुहुन्छ भन्ने कुरा युनिभर्सलाई थाहा छ। सो युनिभर्सले तपाईलाई ह्याप्पी देख्न चाहन्छ, सक्सेसफुल देख्न चाहन्छ, थ्राइभ गरेको देख्न चाहन्छ। सो प्लिज पास्टलाई लिएर क्लोज्ड अफ नहुनुहोस् एन्ड नेगेटिभ हुँदै नहुनुहोस्। होप राख्नुहोस्, फेथ राख्नुहोस् कि हरेक कुरा तपाईँको लाइफमा वर्कआउट गरिरहेको छ, किनभने जेन्युनली तपाईँको लाइफमा एकदमै धेरै ब्लेसिङ्स आइरहेको छ, एकदमै धेरै अबन्डेन्स आइरहेको छ, एकदमै धेरै जोय आइरहेको छ, जहाँ चाहिँ तपाईँले बुझ्नुहुन्छ कि तपाईँहरूले सर्टेन हार्डसिप्स, सर्टेन च्यालेन्जेसहरू किन फेस गर्नुभयो भनेर। अहिले सायद तपाईँहरू एकदमै स्ट्रगल गरिराख्नु भएको छ ह्याप्पिनेस पाउनको लागि, स्टेबिलिटी पाउनको लागि। तर एउटा कुरा चाहिँ जहिले पनि जान्नुहोस् कि कुराहरू ठिक हुनुभन्दा अगाडि पहिला कुराहरू बिग्रिन्छन्। ओके, सो अहिले तपाईँको लाइफमा यदि केही कुरा पनि वर्कआउट गरिरहेको छैन, कुराहरू एकदमै मेसी छ भने त्यो जस्ट प्रिपेरेसन हो तपाईँको लाइफमा जे ब्लेसिङ्सहरू आइरहेको छ, आउन लागेको छ त्यसको लागि। सो अहिले तपाईँहरूले एकदमै धेरै मान्छेहरू लुज गरिराख्नु भएको हुनसक्छ, सर्टेन डिलेजहरू फेस गरिराख्नु भएको हुनसक्छ, अब्सटिकल्सहरू फेस गरिराख्नु भएको हुनसक्छ। सो यो टाइममा चाहिँ प्लिज हरेस नखानुहोस्, ओके, किनभने यो टाइम चाहिँ एकदमै क्रुसियल टाइम छ तपाईँले आफूमा बिलिभ गर्नको लागि, आफ्नो सपनाहरूमा बिलिभ गर्नको लागि। सो यो टाइममा हरेस नखानुहोस्, बट पोजिटिभ भएर एक दिनमा फोकस गरेर, आफ्नो प्रेजेन्ट मोमेन्टमा फोकस गरेर आफ्नो प्रेजेन्ट मोमेन्टलाई बेस्ट बनाउने कोसिस गर्नुहोस्।
अहिले तपाईँले आफ्नो लाइफमा भइरहेको प्रब्लम्सहरू, च्यालेन्जेसहरूमा फोकस नगर्नुहोस्, डिस्ट्र्याक्ट नहुनुहोस्, बट आफ्नो सपनाहरूमा फोकस गर्नुहोस्। धेरैजनाको लागि यदि तपाईँहरू बिजनेस स्टार्ट गर्न खोजिराख्नु भएको छ, केही नयाँ स्किल लर्न गर्न खोजिराख्नु भएको छ भने गर्नुहोस्, ओके, गर्नुहोस्, त्यसमा इन्भेस्ट गर्नुहोस्, आफ्नो टाइम पोर गर्नुहोस्, आफ्नो एनर्जी पोर गर्नुहोस्। जुन जुन कुराहरूले तपाईँलाई ह्याप्पिनेस दिन्छ, जोय दिन्छ, तपाईँलाई पर्पस दिन्छ, त्यो कुराहरूमा बढी फोकस गर्नुहोस्। एन्ड जुन जुन मान्छेहरूले, जुन जुन सिचुएसनहरूले तपाईँलाई ह्याप्पिनेस दिइरहेको छैन, त्यो सिचुएसनहरूबाट चाहिँ निक्लिनुहोस्, किनभने जबसम्म तपाईँ टक्सिक कुराहरू, टक्सिक मान्छेहरू, टक्सिक सिचुएसनहरूलाई होल्ड अन गरेर बसिराख्नु भएको छ, तबसम्म तपाईँहरूले आफ्नो ब्लेसिङ्स मात्रै ब्लक गरिराख्नु भएको छ। अगेन है, यदि तपाईँहरू कुनै टक्सिक रिलेसनसिपमा हुनुहुन्छ, वान साइडेड कनेक्सनमा हुनुहुन्छ, फ्रेन्डसिपमा हुनुहुन्छ या त जबमा हुनुहुन्छ जहाँ चाहिँ तपाईँलाई चित्त बुझिराखेको छैन भने प्लिज त्यो सबबाट तपाईँ हट्नुहोस्, किनभने युनिभर्सले अगेन तपाईँलाई ब्लेसिङ्स दिन चाहिरहेको छ। तर जबसम्म तपाईँले लो भाइब्रेसनल कुराहरूलाई होल्ड अन गरिराख्नु भएको छ, तबसम्म जे कुराहरू तपाईँहरूको लागि ठिक छ, राम्रो छ, युनिभर्सले दिन चाहन्छ, त्यो कुराहरू तपाईँहरूले अट्र्याक्ट गर्न सक्नु हुँदैन। सो तपाईँहरूले एकदमै धेरै लेसन्स लर्न गर्नुभएको छ, specially when it comes to love and relationships. So तपाईँहरू चाहिँ एकदमै लाइक प्योर हार्टेड हुनुहुन्छ, एकदमै ठुलो मुटु छ तपाईँहरूको, जहाँ चाहिँ तपाईँहरूले एकदमै धेरै अरूहरूलाई दिनुहुन्छ, ओके। एन्ड तपाईँहरूको मेन लेसन लाइफमा के हो भने चाहिँ कहिले पनि ओभर गिभ चाहिँ नगर्नुहोस्। केही पनि कुरा एकदमै बढी मात्रामा ठिक हुँदैन, चिनी पनि धेरै खायो भने तितो हुन्छ, ओके। सो कसैलाई पनि एकदमै धेरै माया गर्ने, आफूलाई डिसरेस्पेक्ट गरी गरी, ओके, अरूहरूलाई एकदमै हेल्प गर्ने, आफ्नो बारेमा नसोची नसोची, त्यस्तो कहिले पनि नगर्नुहोस्। एन्ड तपाईँहरूको मेन लेसन भनेको त्यही नै रहेको छ कि अरूहरूलाई दिनुहोस्, अरूहरूलाई माया गर्नुहोस्, but at the same time आफूलाई कहिले पनि नबिर्सिनुहोस्, आफूलाई कहिले पनि नेग्लेक्ट नगर्नुहोस्, ओके। जुन सिचुएसनमा तपाईँहरूको एफर्ट्स रेसिप्रोकेट भइरहेको छ, तपाईँहरूले माया पाइराख्नु भएको छ, त्यो सिचुएसनमा तपाईँहरू बस्नुहोस्, त्यो सिचुएसनमा तपाईँहरूले आफ्नो एफर्ट्स हाल्नुहोस्। तर यदि वान साइडेड एफर्ट्स हालिराख्नु भएको छ, चाहे त्यो लभमा होस्, रिलेसनसिपमा होस्, फ्यामिली डाइनामिकमा होस्, जहाँ चाहिँ तपाईँको रेस्पेक्ट गरिराखेको छैन, तपाईँको एफर्ट्सहरूलाई फर ग्रान्टेड लिइराखिएको छ भने त्यस्तो सिचुएसनहरूबाट चाहिँ हट्नुहोस्, ओके। सो यदि तपाईँहरू आफ्नो लभ लाइफलाई लिएर वरिड हुनुहुन्छ भने do not worry, किनभने तपाईँहरूको ट्रु लभ तपाईँहरूको लाइफमा आइराख्नु भएको छ। एन्ड अगेन है, धेरैजनाको लागि डिफ्रेन्ट हुनेवाला छ। फर सम अफ you, यदि तपाईँहरू सेपरेसनमा हुनुहुन्छ भने तपाईँहरूको रिकन्सिलिएसन भइरहेको हुनसक्छ। फर सम अफ you तपाईँहरूको लाइफमा नयाँ लभ, ओके, न्यू लभ आइरहेको छ, ट्रु लभ आइरहेको छ। सो अहिले चाहिँ चिन्ताहरू युनिभर्सको हातमा छोडिदिनुहोस्। जे कुरा तपाईँहरूको कन्ट्रोलको बाहर छ त्यो कुरा युनिभर्सको हातमा छोडिदिनुहोस् र जुन कुराहरूमा तपाईँको कन्ट्रोल छ त्यो कुराहरूलाई चाहिँ कन्ट्रोल गर्नुहोस्। जस्तै कि तपाईँहरूको एफर्ट्स, तपाईँहरूले कसरी आफूलाई भ्यू गरिराख्नु भएको छ, तपाईँहरूले कसरी आफूलाई ट्रिट गरिराख्नु भएको छ, आफ्नो माइन्ड, आफ्नो सोल, आफ्नो बडीलाई तपाईँहरूले कसरी रेस्पेक्ट गरिराख्नु भएको छ, आफ्नो टाइमलाई तपाईँहरूले कसरी युटिलाइज गरिराख्नु भएको छ, आफ्नो गोल्सहरूमा तपाईँहरूले फोकस गरिराख्नु भएको छ कि छैन, त्यो सब कुराहरूमा तपाईँ अहिले ध्यान दिनुहोस्, ओके। आफ्नो इमोसन्सहरूमा तपाईँ ध्यान दिनुहोस्, आफ्नो इनर वर्ल्डको तपाईँहरू ख्याल गर्नुहोस्। एन्ड जस्ट नो कि युनिभर्स हरेक टाइम, हरेक सेकेन्ड तपाईँहरूको साथमा छ, तपाईँहरूलाई गाइड गरिरहेको छ, तपाईँहरूलाई प्रोटेक्ट गरिरहेको छ। सो प्लिज फियरलेस हुनुहोस्, ओके, डराएर नबस्नुहोस्। तपाईँहरू एकदमै इन्ट्युटिभ हुनुहुन्छ। सो तपाईँहरूको अहिले जति नराम्रो सिचुएसन भए पनि, तपाईँहरूको करेन्ट रियालिटी अहिले जस्तो भए पनि तपाईँहरू एकदमै इन्ट्युटिभ हुनुहुन्छ र तपाईँहरूले आफ्नो करेन्ट रियालिटी बियोन्ड देख्न सक्नुहुन्छ। सो आफ्नो सपनाहरूमा बिलिभ गर्नुहोस् एन्ड यो भरोसा राख्नुहोस् कि तपाईँहरूको life at any instant change हुनसक्छ।
ओके, सो तपाईँहरूको विसेस पुरा भइरहेको छ, तपाईँहरूको ब्लेसिङ्स पुरा भइरहेको छ, तर त्यो डरलाई तपाईँहरू जान दिनुहोस्। ओके, त्यो डरलाई होल्ड अन गरेर नबस्नुहोस्, किनभने तपाईँहरूको डरले गर्दाखेरि तपाईँहरूले एकदमै सेल्फ साबोटाज गरिराख्नु भएको छ, एफर्ट्स हालिराख्नु भएको छैन आफ्नो गोल्सहरूमा। ओके, एकदमै धेरै प्रोक्रास्टिनेट गरिराख्नु भएको छ। आफ्नो होल डे तपाईँहरू एङ्सियस भएर, डिप्रेस्ड भएर, चिन्ता गरी गरी तपाईँहरूले बिताइराख्नु भएको छ। सो प्लिज त्यस्तो चाहिँ नगर्नुहोस्। अहिले आफ्नो हिलिङमा फोकस गर्नुहोस्, आफ्नो वेलबिङमा फोकस गर्नुहोस्, आफूमा फोकस गर्नुहोस्, आफ्नो प्यासनमा फोकस गर्नुहोस्। तपाईँहरूको लाइफ 360 डिग्रीमा नै चेन्ज भइरहेको छ, तर चेन्ज भनेको टाइम लाग्छ, ओके, इन्स्टेन्टली हुनेवाला छैन। सो प्रोसेसलाई चाहिँ ट्रस्ट गर्नुहोस्, ओके, ट्रस्ट गर्नुहोस् एन्ड जस्ट नो कि तपाईँहरूले सानो सानो चेन्जेसहरू पनि जुन गरिराख्नु भएको छ आफ्नो डे टु डे लाइफमा, त्यसले तपाईँहरूको फ्युचरलाई एकदमै स्ट्रङली इम्प्याक्ट गरिरहेको छ। सो अलवेज मेक स्योर कि तपाईँहरूले राइट डिसिजन लिइराख्नु भएको छ, ओके, आफूलाई माया गरिराख्नु भएको छ, आफूलाई, आफ्नो गोल्सहरू, आफ्नो फ्युचरलाई रेस्पेक्ट गरिराख्नु भएको छ र सानो सानो स्टेप्स लिएर भए पनि आफ्नो लाइफमा पोजिटिभ चेन्जेस लिएर आउनुहोस्। 10 मिनटको लागि भए पनि एक्सर्साइज गर्नुहोस्, 10 मिनटको लागि भए पनि मेडिटेट गर्नुहोस्, 3 घन्टाको लागि भए पनि आफ्नो गोल्समा not distracted भइकन फोकस गर्नुहोस्। ओके, त्यसरी नै आफ्नो लाइफ बिल्ड गर्ने हो। ओके, एन्ड अरू सब चिन्ता, अरू सब प्रब्लम्सहरूलाई चाहिँ हटाइदिनुहोस्। कि कसरी हुन्छ, कसरी वर्कआउट गर्ला कि नगर्ला, कहिले होला, त्यो सब चिन्ताहरू चाहिँ प्लिज छोडिदिनुहोस्, किनभने राइट टाइममा तपाईँहरूको हरेक विस, तपाईँहरूको हरेक सपना पुरा भइरहेको छ। अगेन टु अफ कप्स आइरहेको छ, फोर अफ वान्स आइरहेको छ, सिक्स अफ पेन्टिकल्स छ, लभर्स कार्ड आइरहेको छ। सो मैले लभ रिडिङ गर्न खोजेको होइन, तर लभ तपाईँहरूको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुनसक्छ। सो लभ लाइफलाई लिएर वरिड हुनुहुन्छ भने प्लिज आफ्नो चिन्ताहरू पनि छोडिदिनुहोस् एन्ड जस्ट नो कि तपाईँहरू जस्तो हुनुहुन्छ, तपाईँहरू पर्फेक्ट हुनुहुन्छ। तपाईँहरूले कसैलाई पनि आफ्नो वर्थ प्रुभ गर्नुपर्ने, कसैलाई पनि आफ्नो माया प्रुभ गर्नुपर्ने जरुरत छैन। कि जुन मान्छे तपाईँको लाइफमा हुनुपर्ने हो, जुन मान्छे तपाईँको लागि ठिक छ, राइट टाइम भएपछि सब कुरा आफै अलाइनमेन्टमा हुन्छ। ट्रु लभ तपाईँहरूको डेस्टिनीमा लेखिएको छ। Okay, true companionship, true love, loyalty तपाईँहरूको लाइफमा लेखिएको छ, डेस्टिन्ड नै छ। सो तपाईँहरूले धेरै चिन्ता गर्नु नै पर्दैन, तपाईँहरू कसैको पछाडि भाग्नै पर्दैन, तपाईँहरूले कसैको लागि पनि आफ्नो टाउको फुटाउनै पर्दैन। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने प्लिज मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.